नमस्कार, रवि दाई हाई हाई, रवि कसको जनताको, जनता कसको रविको, यो नारा यति बेला पोखराको मेन बजारभित्र घन्किरहेको छ। दर्शक महानुभावहरू, 84 दिनपछि आज रासोपाका सभापति पूर्व उपप्रधान एवं गृहमन्त्री माननीय रवि लामिछाने आज शानदारका साथ रिहा हुनुभएको छ। उहाँलाई कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा छोड्न आदेश दिएको छ। त्यस्तै आज यो खुसी तपाईहरुले देख्न सक्नुहुन्छ यो मेरो ब्याकग्राउन्डमा, यो खुसी आज रासोपा परिवार र देशमा अझै पनि न्याय मरेको रहेन रहेछ भन्ने कुराको दरिलो नजिर आज स्थापित भएको छ र धेरैजना आज रासोपाका शुभचिन्तकहरू, रासोपा समर्थकहरू र रासोपाका नेता कार्यकर्ताहरू आज पोखराको मेन सिटीमा नाच गान गर्दै हुनुहुन्छ। यो देख्न सक्नुहुन्छ तपाईले माननीय मनिष झालाई त्यहाँनिर बल जसरी उफारेको पनि देख्न सकिन्छ, साथै फेसभरि अबिर पनि लगाइदिएका छन्। रासोपाका नेता तथा शुभचिन्तकहरूले बारम्बार भनेका थिए, सरकारले रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध साधेको छ, साधेको छ, साधेको छ भनेर उनीहरूले एकतर्फी नारा लगाउने गर्थे। तर आज त्यसको पुष्टि चाहिँ कास्की जिल्ला अदालत अर्थात् न्यायाधीश नितिज राईको इजलासले पनि गरिदिएको छ। अन्ततः सत्य सत्य नै हुन्छ भन्ने स्थापित भएको छ। रवि लामिछानेले भनेका थिए, बाघलाई थुन्दैमा स्याल हुँदैन, अर्थात् स्यालहरू कहिल्यै पनि बाघ हुन सक्दैनन् र बाघ कहिल्यै पनि स्याल हुँदैन भनेर उनले त्यहाँ डाइलेक्ट हानेका थिए। उनलाई सबले सहकारी ठग हो, सहकारी ठगेर खायो लुट्यो भन्ने जस्ता आरोपहरू लगाइरहन्थे। तर अब भने रवि लामिछाने त्यहाँबाट क्लिन चिट पाएर बाहिर निस्किँदै हुनुहुन्छ र अब केही नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू के गर्लान्, के अब माननीय गगन कुमार थापाले राजनीति छोड्लान् त? उनले चुनौती पनि दिएका थिए, यदि म दोषी रहेछु भने म राजनीतिबाट सन्यास लिन्छु, यदि म दोषी रहेन रहेछु भने मलाई आरोप लगाउने मान्छेले राजनीतिबाट सन्यास लिनुपर्छ भनेर उनले माननीय गगन कुमार थापालाई च्यालेन्ज दिएका थिए। उक्त च्यालेन्ज एक्सेप्ट गर्दै गगन कुमार थापाले पनि भनेका थिए, यदि यो प्रमाण फेक रहेछ अथवा उनी सहकारी ठगीमा पुष्टि हुन सकेन भने, उनी दोषी ठहरिएनन् भने म राजनीति छोड्छु भन्थे। अब के गगन कुमार थापाले राजनीति छोड्छन् त? अब यो भने हेर्न बाँकी छ। तर रासोपागणको यो खुसियाली तपाईँहरू देख्न सक्नुहुन्छ। आज पोखरा सहर निकै अस्त व्यस्त भएको छ र आज त्यहाँ नारा सुन्न सकिन्छ, अदालतलाई धन्यवाद छ, जनता कसको रविको, रवि कसको जनताको भन्ने नारा त्यहाँ घन्किरहेका छन् र हामी देश तथा विदेशबाट रवि लामिछानेलाई साथ समर्थन गर्ने सम्पूर्ण शुभचिन्तकलाई पनि यो खुसीको समाचार तपाईँहरूमा सम्प्रेषण गर्दै बिदा चाहन्छौँ। अझै रवि लामिछानेको विषयमा काठमाडौँ जिल्ला अदालतले पनि उनीलाई इन्क्वायरी गर्नेछ, सोधपुछ गर्नेछ, त्यो भने हेर्न बाँकी छ। तर आजलाई भने कास्की जिल्ला अदालतले रवि लामिछानेलाई सफाइ दिएको छ। तपाईँहरू सबैजनाले यो खुसीको खबर सबैसम्म सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।